के तपाईहरुलाई यसरी एनसेलमा फ्री डाटा चाहिएको छ? आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एनसेलमा फ्री डाटा कसरी पाउने त्यो तरिका सिकाउँछु है। तपाईहरुले देख्न सक्नुहुन्छ मैले फ्री डाटा धेरैचोटि पाइसकेको छु है। तपाईहरुले देख्न सक्नुहुन्छ डेली तपाईहरुले पाउन सक्नुहुन्छ फ्री डाटा। तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ मैले चाहिँ धेरैचोटि एनसेलको फ्री डाटा प्रयोग गरेको छु है। तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ डेली मलाई 100 MB data आइरहेको छ है। मैले कसरी क्लेम गरेँ त्यो तरिका तपाईहरुलाई सिकाउँछु। 100 MB data त्यति धेरै होइन, तर तपाईहरुलाई चाहिँ काम लाग्न सक्छ है। तपाईहरुले 1-2 मिनट कामको लागि डाटा तानिराख्नु पर्दैन, तपाईहरुले यो फ्री डाटा प्रयोग गरेर आफ्नो काम गर्न सक्नुहुन्छ है। 1-2 मिनट कामको लागि तपाईहरुले 30-40 रुपियाँ खर्च गरिराख्नु पर्दैन, तपाईहरुले एनसेलले दिएको फ्री डाटा प्रयोग गरेर आफ्नो काम गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई एनसेलको फ्री डाटा कसरी पाउने त्यो तरिका सिकाउँछु। सबैभन्दा पहिला चाहिँ तपाईहरुले एनसेलको सिममा डाटा सके पनि पैसा नकाट्ने गराउन पर्ने हुन्छ, नत्र डाटा सकेर तपाईको पैसा जिरो हुन सक्छ है। तपाईहरुले त्यसलाई चाहिँ तपाईहरुले डिसेबल गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले *9005 त्यसपछि तपाईहरुले ह्यास टाइप गरेर तपाईहरुले डायल गर्नुहोला एनसेलको सिमबाट। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ इनेबल डिसेबल सर्भिस भनेको छ, यो चाहिँ 5 नम्बरमा रहेको छ है। कहिले तलमाथि हुन सक्छ, तपाईहरुले त्यो अनुसार राख्नुहोला है। कहिले तलमाथि हुन सक्छ, तपाईहरुले त्यो अनुसार तपाईहरुले नम्बर राख्नुहोला। अहिले चाहिँ 5 नम्बर रहेको छ, म 5 नम्बर राख्छु है। तपाईहरुले यो ख्याल गर्नुहोला, इनेबल स्ल्यास डिसेबल सर्भिस भनेको छ, यो ख्याल गर्नुहोला। त्यसपछि तपाईहरुले सेन्ड गर्नुहोला है। त्यसपछि तपाईहरुले 2 टाइप गर्नुपर्ने हुन्छ। 2 नम्बरमा डिएक्टिभ PAYG भनेको छ, यो तपाईहरुले डिएक्टिभ गर्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईहरुले 2 टाइप गर्नुहोला। तलमाथि भएको छ भने तपाईहरुले त्यो अनुसार तपाईहरुले नम्बर राखेर सेन्ड गर्नुहोला। म 2 नम्बर राख्छु, अहिले चाहिँ 2 नम्बरमा रहेको छ। त्यसपछि तपाईहरुले सेन्ड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ you have successfully block data usage through main balance भनेको छ। त्यसपछि तपाईहरुले ओकेमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले डाटा अन गरे पनि तपाईको मेन ब्यालेन्सबाट पैसा कट्दैन है। एनसेलले तपाईहरुलाई अर्को सुविधा पनि दिएको छ, तपाईहरुले डाटा नतानिकन पनि तपाईहरुले फेसबुक चलाउन सक्नुहुन्छ है। डेली तपाईहरुलाई 30 MB दिएको हुन्छ, त्यसले तपाईहरुलाई आधी घन्टा 1 घन्टासम्म तपाईहरुलाई काम गर्न सक्छ है। तपाईहरुले बेला बेला अपडेट हेर्नको लागि तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ फेसबुकमा। तपाईहरुले चाहिँ डाटा तान्नु पर्दैन, तपाईहरुले सिधै डाटा अन गरे पुग्छ। यसरी तपाईहरुले डाटा अन गरे पुग्छ, त्यसपछि तपाईहरुले फेसबुक चलाउन सक्नुहुन्छ है। तपाईहरुले मेन ब्यालेन्सबाट पैसा काट्ने अफ गर्नु भएको छैन भने चाहिँ तपाईको मेन ब्यालेन्सको पैसा कट्छ। तपाईहरुले चाहिँ त्यो अफ गरेर तपाईहरुले चाहिँ डाटा अन गरिदिनु भयो भने तपाईको चाहिँ सिधै फेसबुक चल्छ है। 30 MB सम्म तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले बेला बेला अपडेट हेर्न सक्नुहुन्छ, समाचारहरू हेर्नको लागि तपाईहरुले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले एनसेलको फ्री डाटा पाउनको लागि तपाईहरुसँग एनसेल एप हुनुपर्छ। योबाट तपाईहरुले डाटा क्लेम गर्न सक्नुहुन्छ डेली। अब चाहिँ म तपाईहरुलाई एनसेल एपमा कसरी लगइन गर्ने र कसरी डाटा क्लेम गर्ने त्यो तरिका सिकाउँछु। त्यसपछि तपाईहरुले मोबाइलमा एनसेल एप इन्स्टल गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले मोबाइलको गुगल प्ले स्टोर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर एनसेल एप भनेर तपाईहरुले सर्च गर्नुहोला। एनसेल एप भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले चाहिँ पहिले नै इन्स्टल गरेर राखिसकेको छु, त्यस कारणले म सिधै ओपन गर्छु। तपाईहरुले चाहिँ इन्स्टल गर्नुहोला, त्यसपछि ओपन गर्नुहोला। म चाहिँ सिधै ओपन गरेँ। त्यसपछि तपाईहरुले आफ्नो नम्बर राखेर लगइन गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा ओटिपी कोड आउँछ, तपाईले त्यो ओटिपी कोड राख्नुहोला। यो अटोमेटिक भएको छ है, तपाईले देख्न सक्नुहुन्छ अटोमेटिक लगइन भएको छ। यसरी तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले डाटा क्लेम गर्नको लागि तपाईहरुले यो my pack भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले यो बाई भनेको छ, यसमा क्लिक गरे पनि हुन्छ तपाईहरुले। अर्को चाहिँ तपाईहरुले यो प्याक्स भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले अल प्याक्स भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ फ्री भनेर लेखेको छ, क्लेम फ्री 100 MB data भनेर लेखेको छ है। तपाईहरुले यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले एक्टिभेट भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ ट्रान्जेक्सन सक्सेसफुल भनेर आएको छ, data pack free 100 MB data भनेर आएको छ। मलाई म्यासेज पनि आएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ your free 100 MB Ncell pack is activated भनेर आएको छ है। 100 MB data चाहिँ एक्टिभ भएको छ फ्रीमा, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले एनसेलको फ्री डाटा एक्टिभ गर्न सक्नुहुन्छ। यो डाटा एक्टिभ गर्नको लागि तपाईहरुसँग वाइफाई हुनु पर्दैन है। तपाईहरुले सिधै आफ्नो मोबाइलको डाटा अन गरिदिनु होला। त्यसपछि तपाईहरुले एनसेल एप खोल्नु होला है। त्यसपछि तपाईँको मोबाइलमा डाटा पैसा नभए पनि तपाईँहरूले क्लेम गर्न सक्नुहुन्छ है। तपाईँको मेन ब्यालेन्स पनि कट्दैन, तपाईँहरूले सिधै क्लेम गर्न सक्नुहुन्छ। माई प्याकमा जानुहोला, त्यसपछि तपाईँहरूले बाईमा जानुहोला, त्यसपछि तपाईँहरूले अल प्याक भनेको छ, यसमा गएर तपाईँहरूले एक्टिभ गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ अहिले देखाएको छैन, मैले अलरेडी एक्टिभ गरिसकेको छु आजको लागि, त्यस कारणले चाहिँ यो देखाएको छैन। तपाईँहरूले चाहिँ यसरी गर्नुहोला है। वाइफाई चाहिँदैन एक्टिभ गर्नको लागि, तपाईँहरूले डाटा अन गर्दै हुन्छ है। तपाईँहरूले मेन ब्यालेन्सबाट पैसा काट्ने अफ गरिदिनु होला। त्यसपछि तपाईँहरूले एनसेल एप जति चलाए पनि हुन्छ है, पैसा काट्दैन, तपाईँको मेन ब्यालेन्स पनि काट्दैन। तपाईँ चाहिँ नडराउनु होला, तपाईँहरूले ढुक्कसँग एनसेल एप खोल्न सक्नुहुन्छ डाटा अन गरेर। त्यसपछि तपाईँहरूलाई चाहिएको बेला तपाईँहरूले डाटा यसरी क्लेम गर्न सक्नुहुन्छ है। 1-2 मिनटको कामको लागि तपाईँहरूले डाटा तानिराख्नु पर्दैन। तपाईँहरूले एनसेलले दिएको फ्री डाटा प्रयोग गरेर तपाईँहरूले आफ्नो काम गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँहरूको पैसा बचत गराइदिनेछ है। 1-2 मिनट कामको लागि तपाईँहरूले डाटा किनिराख्नु पर्दैन। तपाईँहरूले एनसेलले दिएको फ्री डाटा प्रयोग गरेर तपाईँहरूले आफ्नो काम गर्न सक्नुहुन्छ। यसले तपाईँको पैसा बचत गर्छ है। तपाईँहरूले महँगो डाटा किनिराख्नु पर्दैन। 1-2 मिनट कामको लागि तपाईँहरूले यो प्रोसेस फलो गरेर तपाईँहरूले आफ्नो काम गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूले युट्युबबाट हेर्नु भएको छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले फेसबुक पेजबाट हेर्नु भएको छ भने तपाईँहरूले मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला। धन्यवाद।